3 साताभन्दा लामो शैक्षिक हडतालका कारण सामुदायिक विद्यालयको शैक्षिक क्यालेन्डर अस्तव्यस्त बनेको छ। भर्ना अभियान सकेर कक्षा चलाउनु पर्ने बेलामा शिक्षकहरूले राजधानीमा प्रदर्शन गरिरहेका छन्। यस्तोमा महोत्तरीको मनराशिसवा नगरपालिकाले विद्यार्थीको पढाइलाई वर्षे बिदामा पूर्ति गर्ने निर्णय गरेको छ। मनराशिसवाका नगर प्रमुख मोहन पाण्डेले शिक्षकहरूको आन्दोलनप्रति समर्थन जनाउँदै पालिकाले चालु शैक्षिक सत्रमा वर्षे बिदा तथा अन्य बिदा कट्टा गरेर भए पनि पाठ्यभार पूरा गरिने बताउनुभयो।
यो आन्दोलनले चाहिँ अब केही समयको लागि चाहिँ अब के अरे केही ढिलो हुन के अरे सिलेबस अलिक ढिलो हुन्छ, तर चाहिँ अब त्यो कोर्स चाहिँ समयमा नै सिद्धिन्छ र त्यो वर्ष विधाबाट कटा गरेर अरू विधाबाट पनि कटा गरेर 192 दिन चाहिँ पठन पाठन हुन्छ। त्यो कुराकोमा यस पालिकामा चाहिँ बच्चाहरूको भविष्यसँग त्यस्तो यसको प्रत्यक्ष असर चाहिँ पर्दैन।
विद्यार्थी तथा अभिभावकले विद्यालय सञ्चालन गर्न दबाब दिइरहेका बेला मनराशिसवा नगरपालिकाले यो निर्णय गरेको हो। पालिकाभित्र 23वटा विद्यालयका 215 जना शिक्षक आन्दोलनमा काठमाडौँ गएका कारण 13,602 जना विद्यार्थीको पढ्न पाउने अधिकार हनन भइरहेको प्रति सचेत रहेको नगरपालिकाले जनाएको छ। शिक्षा नीति अनुसार 50 दिनको वर्षे बिदा, चाडपर्व तथा अन्य बिदा गरी 220 दिन बिदा हुने भएकाले सो बिदा कट्टा गरी पठन पाठन पूरा गर्ने योजना नगरपालिकाले बनाएको छ। नयाँ शैक्षिक सत्रको कक्षा धमाधम चलाउनु पर्ने बेलामा शिक्षकहरू हडतालमा उत्रिँदा विद्यार्थीहरू अन्यलमा परेको अभिभावकहरूको गुनासो छ।
अहिले स्कुल सबै बन्द छ। बन्द हुँदाखेरि अब मान्छे विद्यार्थीहरू अनमोलमा परेको छ, कहिले इक्जाम हुन्छ के हुन्छ, त्यसको विद्यार्थीको चाहिँ माइन्डमा के धेरै असर परेर हुन्छ।
विद्यालय बन्द हुनु, परीक्षा चाहिँ समयमा नहुनु, यो त दुर्भाग्य हो, देशको पनि दुर्भाग्य हो। यो कर्णधार जुन हाम्रो विद्यार्थीहरू जुन कर्णधार यहाँको छ त्यो पनि उसको सबै नष्ट भइरहेछ। शिक्षामा पनि धेरै असर परिरहेको छ, विद्यार्थीहरूमा पनि थुप्रै नकारात्मक असरहरू परिरहेको छ।
विद्यार्थी के पढ़ाई न भेलै, परीक्षा न चलतै, तब विद्यार्थियों सब उतरतै आन्दोलन में, ओकर भविष्य खराब होतै।
सरकारले यही वैशाख 11 गतेदेखि हुने कक्षा 12 को परीक्षा गराई छोड्ने अडान लिए पनि कसरी हुन्छ भन्ने अन्यल कायमै छ। कान्तिपुर समाचारका लागि विकास आर्या ठाकुर, महोत्तरी।